नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। कपिलवस्तुको बाणगङ्गामा मालपोत र नापी कार्यालयको सेवा शुभारम्भ भएको छ। सेवाग्राहीलाई सरल र सहज तरिकाबाट सेवा प्रदान गर्ने उद्देश्यले नापी तथा मालपोत कार्यालयबाट सेवा आरम्भ गरिएको हो। नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले एक भव्य समारोहका बीच सेवा शुभारम्भ गर्नुभएको छ। यसअघि बाणगङ्गाका नागरिकहरूले नापी तथा मालपोत सेवा लिन सदरमुकाम तौलिहवा पुग्नुपर्ने बाध्यता थियो। सरकारले शाखा विस्तार गरे लगत्तै सेवाग्राहीलाई सहज भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बोल्दै 2070 सालमा संविधान सभा सदस्य बनेपछि गर्न खोजेका काम आफू मन्त्री भएर मात्र गर्न सफल भएको बताउनुभयो। मन्त्री अधिकारीले मालपोत र नापी कार्यालय बाणगङ्गामा स्थापना गर्ने प्रयास 2070 सालमै गरेको स्मरण गराउँदै उक्त समयमा बाणगङ्गामा इलाका प्रशासन कार्यालय नरहेकाले प्रयास असफल भएको औल्याउनुभयो। उहाँले यस कार्यलाई थप व्यवस्थित र सेवालाई सहज बनाउन सबैको सहयोग आवश्यक रहेको स्पष्ट पार्नुभयो।
मलाई प्रतिनिधिको रूपमा 70 सालमा पठाउनु भएको थियो। त्यति बेला हामीले संविधान बनायौँ। अहिले त्यही संविधान अन्तर्गत रहेर हामी दोस्रो चरणको काम गरिरहेका छौँ। त्यो कामको अन्तर्गत अहिले यो नापी कार्यालय, मालपोत कार्यालय हाम्रो नगरपालिकामा स्थापना गरेका छौँ। हुन त यो स्थापना गर्ने कुरा अहिले होइन, 70 सालमै चलेको। 70 सालमा मैले धेरै प्रयत्न गरेँ। त्यति बेला यो अहिले एउटा हल्ला पनि ल्याइन्छ, त्यहाँ भए यहाँ के नहुने, यहाँ भए यहाँ किन नहुने भनेर हल्ला चलाइएको नि छ। हिजो ल्याउँदा अलिअलि अब्जेक्सन भयो, अवरोध भयो भन्ने पनि मैले सुनेको थिएँ। मैले उहाँहरूलाई पनि फोनबाट भनेको थिएँ, पहिला यसको प्रावधान बुझ्न जरुरत छ, यसको जनसङ्ख्या, भूगोल र त्यसमा रहने त्यो मालपोत कार्यालय, नापी कार्यालय जाने ठाउँमा तिनवटा चिजहरू रहनुपर्छ। एउटा इलाका प्रशासन, एउटा ब्याङ्क अनि एउटा इलाका प्रहरी। सरल तरिकाले छिट्टै नहुन सक्छन्, त्यही केही व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, केही बनाउन पर्ने हुनसक्छ, केही जोड्न पर्ने हुनसक्छ। त्यसलाई पनि हामीले सहज वातावरण बनाउने काममा यहाँले ध्यान दिनु।
सरकारले 6वटा अध्यादेश ल्याएको बताउँदै उहाँले ती अध्यादेशमा 29वटा कानून संशोधनको सवाल रहेको बताउनुभयो। मन्त्री अधिकारीले अध्यादेशको विरोध गर्नेहरूलाई एकपटक अध्ययन गरेर मात्र विरोध गर्न चुनौती समेत दिनुभयो। सो अवसरमा राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले बोल्दै बाणगङ्गालाई समृद्ध नगर बनाउन मालपोत र नापीको सेवा समेत आवश्यक रहेको बताउनुभयो। भूमि व्यवस्था मन्त्रीले जनताको पक्षमा गरेका राम्रा कामले कपिलवस्तुवासी नै गौरवान्वित भएको बताउँदै घिमिरेले यस्तै उत्साहका साथ अझ जनमुखी काम गर्न आग्रह गर्नुभयो।
भन्ने कुरा थप जिम्मेवारी, त्यो काँधमा जिम्मेवारी बोकिएको छ, यो मन्त्रालयले बोकेको छ। तपाई हामीले सबैले पहल गर्नेछौँ र आवश्यकताका आधारमा, आवश्यकता त धेरै हुन सक्छ, तर त्यसको व्यवस्थापन गर्ने क्षमता हाम्रो मेन पावरदेखि लिएर हामीसँग भएको आर्थिक व्यवस्थापनको समस्या पनि छ। ती सबैलाई मध्यनजर गरेर देशका सबै पालिकामा यो सेवा प्रदान गर्नुपर्ने राज्यको दायित्व, त्यो राज्यको दायित्व आज यो पालिकाबाट सुरुवात गरेका छौँ। यो कपिलवस्तुको हकमा।
प्रदेश सांसद गिरधारीलाल न्यौपानेले बाणगङ्गाले सेवा सुविधा विस्तारमा फड्को मारेको स्पष्ट पार्दै नगरलाई यस्तो हुनुमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको असल समझदारी र हातेमालो नै प्रमुख कारण रहेको बताउनुभयो।
ससम्मान सहित भएको।
मेयर चक्रपाणी अर्यालले संघीय सरकारले स्थापना गर्न खोजेको मालपोत र नापीको सेवा विस्तारमा नगरले आर्थिक, भौतिक सहित सबै पक्षबाट उल्लेख्य सहयोग पुर्याएको स्मरण गर्दै यस्तो गर्न पाउँदा खुसी लागेको बताउनुभयो। जनताको खुसीका लागि नगरले यस्तो काममा ठूलो लगानी गर्न पनि पछि नपर्ने स्पष्ट पार्नुभयो। भूमि व्यवस्था मन्त्रालयका सचिव अर्जुन पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा बाणगङ्गाका उपप्रमुख रिता चौधरी, भूमि व्यवस्था विभागका महानिर्देशक शिवप्रसाद सुवेदी, प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल लगायतले बोल्दै बाणगङ्गावासीलाई सहज सेवा उपलब्ध भएको बताउनुभयो। कार्यक्रमको सञ्चालन बाणगङ्गा नगरपालिकाका शिक्षा शाखा प्रमुख खिमबहादुर जीसीले गर्नुभएको थियो।